Welcome back, my dear friends, to Online Learning Institute, and this is the session of MCQ. So we'll watch about 30 MCQs and their true answers. So let's begin. And if you are new at this channel, please subscribe the channel for more videos. And if you don't want to subscribe, then it's okay. Let's begin. If you add all the 7 color of rainbow, red, blue, green, orange, violet and indigo, the resultant color will be. यदि हामीले red, yellow, blue, green, orange, violet र इन्डिगो सबलाई एड गरिदियो भने त्यसको रिजल्टेन्ट के हुन्छ, त्यसको फाइनल प्रोडक्ट त्यो चाहिँ वाइट हो है। सबै कलर मिलेर वाइट बन्छ। त्यही भएर सनबाट आएको वाइट रे स्प्लिट भएर सातवटा कलरमा हुन्छ है। अब त्यसै गरी क्वेसन नम्बर सेकेन्ड के हो भने when white light passes through prism it split into, जब एउटा वाइट लाइट चाहिँ प्रिज्मबाट पास हुन्छ कतिवटा कलरमा यो स्प्लिट हुन्छ भने त्यो चाहिँ 7 कलर हो। अनि त्यो कलर चाहिँ रेनबोकै कलरहरू होइन, माथि दिएकोहरू है, red, yellow, blue, green, orange, violet and indigo है। अब त्यसपछि अर्को क्वेसन के हो भने a camera uses a कुन lens to form an image on a piece of film at the back. So यसको एन्सर चाहिँ कन्भेक्स लेन्स हो। कन्भेक्स लेन्स चाहिँ युज हुन्छ। त्यसै गरी फोर्थ क्वेसन के हो भने short sight defect could be corrected by. Short sight defect चाहिँ कसरी करेक्ट गर्न सकिन्छ भने यो चाहिँ कन्भेक्स लेन्सबाट गर्न सकिन्छ अनि लङ साइट चाहिँ कन्भेक्स लेन्सबाट है। त्यसै गरी अब क्वेसन नम्बर फिफ्थमा जाउँ। के छ भने red plus green plus blue is equal to what. Red, green र ब्लूलाई मिक्स गर्यो भने के बन्छ? वाइट बन्छ। त्यो सातवटा कलरलाई पनि मिक्स गरे के बन्छ? वाइट नै बन्छ। र अरू हेरौँ के छ भने ozone layer protect the earth from radiation from the sun. कुन रेडिएसनबाट चाहिँ ओजोन लेयरले हामीलाई बचाउँछ है त? कुन लेयरले चाहिँ हामीलाई सनको रेडिएसनबाट बचाउँछ? त्यो चाहिँ हो ultraviolet ray. Ozone layer protect the earth from ultraviolet radiations from the sun. त्यसै गरी क्वेसन नम्बर सेभेन्थ के हो भने the distance of moon from the earth is कति किलोमिटर? मुन र अर्थको डिस्टेन्स चाहिँ कति किलोमिटर हो भन्ने कुरा चाहिँ यहाँ क्वेसनमा सोधेको छ। सो त्यसको हो 3,84,000 किलोमिटर, 3,84,000 किलोमिटर हो मुन र अर्थको डिस्टेन्स। त्यसै गरी क्वेसन नम्बर 8 के हो भने there are planet in orbit around the sun. कतिवटा प्लानेट चाहिँ सनको वरिपरि आफ्नो अर्बिटमा घुमिरहेछ भने त्यो चाहिँ 8वटा हो। त्यसै गरी क्वेसन नम्बर 9 के हो भने planet are kept in orbit by the, प्लानेट्सहरू आफ्नो अर्बिटमा किन हुन्छ है? त्यसको एन्सर चाहिँ के हो? Gravitational pull of the sun. सनको ग्राभिटेसनल फोर्सको कारणले यो सब आफ्नो अर्बिटमा हुन्छ भन्ने कुरा चाहिँ क्वेसनले खुलाएको छ। त्यसै गरी क्वेसन नम्बर 10मा जाऊ। Which form of the following is not a, which form हुनुपर्ने फ्रम चाहिँ मिस्टेक हो है। Which form of the following is not a renewable energy. कुन चाहिँ रिन्युएबल छैन? जियोथर्मल इनर्जी भनेको अर्थभित्र रहेको इनर्जी है, अर्थभित्र रहेको हिट इनर्जी है, स्पेसली हिट इनर्जी चाहिँ त्यो पनि रिन्युएबल हो। सोलर इनर्जी पनि थाहा नै होला, रिन्युएबल नै हो। बायोफ्युल्स पनि त्यस्तै हो, तर यो nuclear energy is not a renewable source of energy, यो डढेर गलेर जान्छ। त्यसै गरी क्वेसन नम्बर 11 के हो भने which vapours of the substance are cooled and changes into liquid, it is called. When vapours of a substance are cooled and changes into liquid, it is called condensation process. यो चाहिँ कन्डेन्सेसन प्रोसेस हो। इभापोरेसन भनेको कुनै लिक्विडलाई हिट दिएर लिक्विडबाट चाहिँ ग्यासमा चेन्ज गर्ने प्रोसेस चाहिँ इभापोरेसन हो। र कन्डेन्सेसन भनेको vapour of substance are cooled, vapour condensation र इभापोरेसन भनेको भाइस भर्सा हो है। के भन्छ, भेपरबाट लिक्विडमा गयो भने कन्डेन्सेसन र लिक्विडबाट फेरि भेपरमा हिट गरेर गयो भने त्यो चाहिँ इभापोरेसन हो। त्यसै गरी क्वेसन नम्बर 12 के हो भने an instrument use to measure gas pressure is called.
ग्यास प्रेसरलाई मेजर गर्ने इन्स्ट्रुमेन्ट कुन हो भने म्यानोमिटर है। ब्यारोमिटर भनेको एटमोस्फेरिक प्रेसर पत्ता लगाउने डिभाइस हो है। त्यसै गरी क्वेसन नम्बर 13मा जाउँ। If we add salt to the pure water, यदि हामीले साल्ट चाहिँ प्योर वाटरमा मिक्स गर्यो भने बोइलिङ पोइन्ट के हुन्छ है? इन्क्रिज हुन्छ, बढ्छ है, बोइलिङ पोइन्ट त्यसको बढ्छ। त्यसै गरी boiling point of alcohol is, एल्कोहलको boiling point चाहिँ कति हुन्छ? यसको 79 डिग्री सेल्सियस हो र यसको 79 डिग्री सेल्सियस हो र बोइलिङ पोइन्ट अफ मर्करी सायद 357 डिग्री सेल्सियस हो है। त्यसै गरी क्वेसन नम्बर 15 के छ भने the presence of impurities है, the presence of impurities decreases the freezing point of water. Water pure छ भने त्यसको इन्क्रिजिङ पोइन्टभन्दा इम्प्योर वाटरको कम हुन्छ है, त्यही भन्न खोजेको छ फ्रिजिङ पोइन्ट। त्यसै क्वेसन नम्बर 16 के हो? The melting point of ice is lowered by an pressure increase गर्यो भने मेल्टिङ पोइन्ट अफ आइस चाहिँ इन्क्रिज हुन्छ है। If there is increase in pressure the melting point of ice is decrease or lowered है। त्यसै गरी क्वेसन नम्बर 17 के हो भने at the high altitude the air temperature is lower as compared to the sea level, therefore water boils at lower temperature. At high altitude the air pressure is lower as compared to the sea level, therefore water boils at lower temperature है, लोवर टेम्परेचरमा बोइल हुन्छ। यसको चाहिँ पछि म एक्सप्लेन गर्छु। अब त्यसै गरी 18 नम्बरमा के हो? Evaporation is a cooling process होइन, Evaporation is a cooling process. I think this is wrong है, यो हुँदैन यसको। त्यसै गरी क्वेसन नम्बर 19मा जाउँ। The refrigerator works on the two processes. कुन कुन प्रोसेसमा काम गर्छ? कन्डेन्सेसन र एभापोरेसन, यो करेक्ट हो है। Refrigerator work on two processes, condensation and evaporation. And 20 number question is air is very good insulator of heat. र अरे त्यसपछि 21 नम्बरको क्वेसन के हो भने which radiation has lowest frequency in the electromagnetic spectrum? Which radiation has the lowest frequency in the electromagnetic spectrum, that is radio rays. त्यसै गरी क्वेसन नम्बर 22 के हो भने which rays are very useful in cancer treatment? क्यान्सरको treatment गर्न चाहिँ कुन रे चाहिँ बढी युजफुल हो भने त्यो चाहिँ हो गामा रे है, त्यो चाहिँ हो गामा रे। त्यसै गरी क्वेसन नम्बर 23 के हो भने the speed of sound will be maximum in passing through. केबाट पास गर्दा चाहिँ स्पिड अफ साउन्ड चाहिँ म्याक्सिमम हुन्छ भन्ने कुरा चाहिँ के हो भने सलिडमा चाहिँ म्याक्सिमम हुन्छ। अनि सलिडमा पनि त्यो सलिड है जुन चाहिँ एकदम टफ छ भने त्योबाट चाहिँ अझै म्याक्सिमम स्पिडमा जान्छ भने यो सबमा भ्याकुम त धेरै लो भयो है, डेन्सिटी त्यसको एयरको पनि लो भयो, वाटरको पनि लो भयो, तर आइरनको चाहिँ आयो यो सबमा है, दिएको अप्सनमा त आयो। त्यही भएर स्पिड अफ साउन्ड चाहिँ म्याक्सिमम आइरनमा जान्छ है। त्यसै गरी 24 नम्बर क्वेसन के हो? The wire use to make filament of a light bulb is tungsten है, टङ्स्टनबाट बनेको हुन्छ। र यो निक्रोम जुन नाम सुन्नु भएको छ यो चाहिँ हिटिङ इलिमेन्ट हो है, this is heating element. Nichrome र निक्रोम भनेको निकल र क्रोमियमबाट बनेको हुन्छ है। त्यसै गरी क्वेसन नम्बर 25 के हो भने the wire use to make heating element in electric kettle and iron are made up of nichrome है। योभन्दा अघि पनि त्यही भन्न खोजेँ अहिले मैले, यो हिटिङ इलिमेन्ट हो है। ल आइरन र इलेक्ट्रिक केटलमा बनेको हुन्छ। त्यसै गरी खै त हाम्रो है 25वटा एमसिक्यू नै थियो र सबैजनाले हेरिदिनु भएकोमा धन्यवाद। अनि पछि चाहिँ म फेरि पनि अर्को एमसिक्यूहरू लिएर आउने नै छु। यदि च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, म पछि लिएर आउने नै छु। तबसम्मको लागि जय नेपाल।